अब कसले लगायो कसले निदा बेला आउला थाहा हुन्छ।
घर चाहिँ कहाँ तपाईँको?
ल हेर यत्रो सरकार आयो, मैले आउँछ घरका माटो कुरा भन्छु म त। माथि के माथि पोखरा हो।
पोखरा हो।
अँ
अनि यहाँ कसरी आइपुग्नु भयो त?
कस्तो कुरा अरे गाडीमा आएको नाइट बसमा बहिनी छ नि त घर बेटी हो मेरो बहिनी गोलकुटारमा।
र गोलकुटारमा।
अँ बहिनीको आउँदाखेरि पछि आउँदै जाँदाखेरि भाँडा बेला पर्थ्यो।
अनि त्यता किन जानुहुन्न त?
कस्तो कुरा अरे त्यही बहिनीसित झगडा गरेर जान्छ नि त, भाँडा बेला पर्थ्यो पुलिसको भाँडा बेला कसले जानुपर्छ भनिदिरहेछ।
ए अँ
उसले नोकर राखेको कि होइन, 17,000 पैसा चोरेर भागी छ। मधेस हो क्या त्यो है। दिल्ली गएर छोरी पाएपछि बुढो चाहिँ मऱ्यो त्यही गोलकुटारमा सबै किरिया गर्छ हाम्रो छोरी जाते चन्नी पछाडले होइन।
अँ अँ
उता गएर साउसित बिहा गर्छ, त्यही साउको छोरासित छोरीलाई बिहा बुहारी पो गराइछ ल हेर।
ल।
हाम्रो छोरी यही छोरी आएको त बरु छोरी मेरो छोरीको नोकर हुन्थ्यो नि, केटीलाई मैले बिहा गरिदिन्छु नि भने हाम्रो छोरीले भनेको। एक पैसा छ 10 रुपियाँ थियो चिउरा केटी भोक लाएर।
अनि बहिनीको घर भन्नुभयो नि, त्यहाँ घरमा किन जानु?
त बहिनी त पहिले जानुपर्छ नि भने क्या जोइनवाला जोइ अफिस गएला।
तपाईँलाई
अँ त्यतातिर पुलिसको भाँडा बसेर घटना घटना त्यही भएर गीत गाउने भएँ। बोटौलीमा बुनीको घाँगर रोसी नगाई आएन जाँगर भनेर।
रक्सी खानुहुन्छ?
रोसीकाले आगो लगाएको त्यही भएर मैले गीत जुराएको क्या, म खान्न भने।
ए
कस्तो हो यत्रो छोरो मान्छे भएर पनि के गर्नु जग्गा बरु पैसा दिनु नि, एउटा फुच्चे बारी खान्छु, फुच्चे बारी खान्छु एउटा।
के गर्नुहुन्छ अनि?
न मात्रै सरकारी भयो खोइ, न भोट किन भेटायो न बाँस भेटायो, खालि यही सुत्छ नि त पेटो।
अनि घर किन फर्किनु भएन त?
कस्तो कुरा नबुझ्या होला, पुलिसले राखेको क्या मलाई।
पुलिसले किन?
अँ खोइ किन राखियो क्या त?
अनि यहाँबाट त घर जान मिलिहाल्छ नि।
कस्तो मान्छे नि ल्याएको ड्युटी गर्ने पुलिस राखेको क्या। कस्तो लाटन बाटा कुरा अरे यत्रो मर्द भएर नि। बच्चाले त आगो र अलङ्कार बुझ्छ।
अनि नबुझ्ने गरी भन्नुभयो अनि।
नबुझ्ने भने जग्गा त नि म यो जग्गा बारे मेरो घटना घटना पारे बाँच्दैन होला, मरेन मरिकालाई बरु एकचोटि लाउँछन्।
हो,
कस्तो कुरा अरे नि। जम्मा 10 रुपियाँ दियो चिउरा किन्छु, हातमा त खाँदैछु।
कसले दियो 10 रुपियाँ?
कसले दियो ल 5,000 जाने आउने गरेपछि अहिले त हुन्छ नि, खोइ अहिले 1 रुपियाँ छैन।
हो र? खै त म पनि जान्छु त, मलाई त कसैले दिन्न त अनि।
सराधले गरेर जान्थेँ नि त, आज गइनँ क्या।
ए अँ
त्यहाँ गोलपुचार हाम्रो जोइको घरतिरको ड्राइभरले दिएको थियो।
अँ
अब चिया खाँदाखेरि 20 रुपियाँ तिर्न परिहाल्यो होइन, आफूले 20 रुपियाँ कप चिया बनाएको 1000 रुपियाँ हुँदा है, त्यो 1000 रुपियाँ त केटी पछाडि मैले बोलेको छु क्या लुकुन एउटाले ल मैले पार्ने केटीलाई पैसा बोल्न राखेको यस्तो गफ गरी त अनि पुलिस जानमा जाँदाखेरि त भाग्दाखेरि छोड्या पैसा भेटाएको दिएको होइन त, चोरीको भनेर दोष लाग्छ क्या मलाई।
अँ ए ए ए
त्यो पैसा मैले सिमी गरेर देखाएँ पुलिसलाई, अनि सबैले मेरो पैसा भन्ने न्यु खोजे त्यहाँ घटना घटना।
अँ कति रुपियाँ?
त्यतिखेर भेटाएको 10,000 थियो।
अँ ए
मैले ढाँट्दिनँ नि, अहिले 1 रुपियाँ छैन। अनि
कहाँ हाल्नुभयो त्यो पैसा?
खाएर सिद्धियो नि, पोहोर परारका कुरा गर्छु म अब।
ए
खुल्या कुरा खुइले त्यो पैसा तिरो यही पितलको कुरो बाह्र के भने चाबेलमा मेरी बुढी पुलिसले लान्छ, पुलिसको बुढी मैले ल्याएको छु, हामी त दाजुभाइ हो गर्छ रौसी गएको छ ठुलो भन्ने पिट्ला भन्ने डर चुप्प लाएँ।
अँ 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 अँ
अनि 500को चाहिँ फुली किने पितलको दुईवटा फुली बनाइसके पछि त्यहाँ पैसाले सुनको पैसाले होटलमा बसेको थियो त त्यहाँ पसलमा, त्यो पनि त्यो यही कोर्सेमा घटना पऱ्यो।
अँ
मैले के गर्ने अब, कलकार पनि त भयो नि पशुपतिको। खै अहिले पैसा गुरुबाले दिन्न नि, लुकाउँछन् के अरे यसो गर्छन्।
होइन, उता किन जानु भएन भने पोखरा?
कता पोखरा किन जाने, बाबामा मरिहाल्यो सम्पत्ति जेठो छोराले खाइहाल्यो, मेरो नम्बर पास भएको जग्गा, अनि के जाने कति हो कति अब 300मा जान आउने खेर अनि बारी सबै एउटा घर सर गर्दाखेरि कति भयो कति हुन्छ अब।
कति जग्गा? कुन ठाउँमा पोखरा?
स्याङ्जा पोखरा वाली पोखरा क्या, त्यति टाढाको मान्छे हो, पुलिस राखेको भए पुलिसलाई छोडेर अन्त जानुभयो त।
स्याउजा पोखरा? ए वालिङ। ए
होटलीमा कुनै यहाँ बस्ने होइन क्या, यहाँ पेट्रोल पम्पमा यहाँ मेरो लुगा के सुत्ने लुगा
अनि यहीँ बस्ने हो? यहीँ बस्ने हो? यो कसको हो त यो? अनि यहाँ चाहिँ राख्नुभएको छ त उता?
त्यहाँ राख्दाखेरि पनि कि तरुनी लुकाउँछ क्या न्यु खोज्छ, त्यही भएर यहाँ राखेको सुत्ने बेला नि।
ए
त्यो यत्रो छोरो मान्छे भएर पनि नबुझ्ने जस्तो कुरा गरेको हो त। बरु पैसा किन एउटा फुट्ने भएर खान्छु,
अहिले दिन्छु।
सुको छैन गोजी।
अनि तपाईँको बुढो खै त?
पुलिसले राख्यो भन्छु फेरि बुढो खै त अरे, पुलिसले राखेको क्या
तपाईँको बुढा खै भने?
हो। ती लाटे कुरा गरेर ल अब मलाई लाटी भन्छ अनि मान्छे।
होइन, लाटी भने होइन कि,
पुलिसले राखेको क्या, सरकारले राख्यो मलाई,
मैले त्यो त बुझेँ कि
अनि बुढा खोइ किन भने त
तपाईँको बुढा के, तपाईँको बुढा
हो ती बौला हो क्या नि।
कहाँ छन्?
पुलिसले राखेको क्या, सरकारले राख्यो भने।
कहाँ छन् त
काँचा काँचा कोही यहाँ छ, कोही माथि चाबेल छ, त कोही तलतिर छ, अब कुन चाहिँ हो कुन चाहिँ हो।
पुलिसले?
अलि टेन्सन बाँड्ने छ अनि साउ भएर पनि
होइन,
पुलिसले राख्यो। मैले म यो सबैले सौदा भन्छन्, भन्छु फेरि कहाँ छ कहाँ छ अरे। के भएको तपाईँ नबुझे जस्तो गर्छ र अहिले।
बुझेकै छैन। अनि न ल बुझे भए किन सोध्थ्यो त नि?
बुझ्दैन। त्यही त, सबैले सौदा भन्दा पिँदै गर्ने हो र। बाउनी हो नि म त, मलाई दोमेनी भनेर रहेछ।
बाउनी हो कि दमिनी?
बाउनी हो न्यु भने छोरी खेल्दाको, मलाई दोमेनी भनेर थियो क्या छोरीहरूले।
ए ए ए ए जनेहरूले? ए म त
सत्यले भन्छ त,
त्यही त,
बाँचमा टाउको बुटो मऱ्यो नि त, अनि बाँचेपछि खानु परेन। त्यही भएर गिरी आउँछु नि। बोतलीमा बुनेको घाँगा रौसी नगाई आएन जागर, रौसी गाईले पिटेको त्यहाँबाट सबले गाली खायो। अब निदा बेला थाहा हुन्छ त,
त्यही त,
निदा बेला आगो लाउने हो त अनि कस्तो कुरा नउज्याला, कसले लायो कसले निदा बेला।
कसले लायो लायो फेरि।
अनि झ्यालजुममा पानी हाल्यो, त्यहाँसम्म कोइला अनि लोहा गाडी ल्याएर म फेरि त्यही खुट्टा पोल्या थियो, फोको उठ्याएको थियो, खोज्दा कोर्छ र त्यहाँ खाएर गएको अझै।
ए
अनि निदाइराखेको त त्यहीँ कोइला पारेर यहाँ एयरपोर्टमा त्यो केरा रोप्या कसले त त्यो भित्ता मैले रोप्या त हो नि त, कोर्छ अर्को काललाई।
ए हो र?
त्यही गाउँ फला 8वटा बेला टाउको फुटा ल्याएर चोर ल्याएर म के गर्ने त अब?
अनि ऊ त गएर आश्रममा बस्ने हो त?
आश्रम सश्रम चाहिँदैन मलाई, मेरो जग्गा म छोड्दिनँ।
किन?
कस्तो यत्रो मान्छे भएर
होइन, अनि रोडमा सुत्न त फेरि।
म रोडमा सुत्छु त, यो घरमा बस्छु क्या। त्यो पेट्रोल पम्पमा त्यहाँ 10 वर्ष भयो रोडमा सुत्ने जस्तो माने।
ए
के भएको हो? त्यही पाप बोल्दै घटना पाटो गरेर छ मलाई, हो कि भन्नु त?
खै मलाई थाहा छैन,
यो घरै सुत्छु क्या यहाँ पेट्रोल पम्प अगाडि भने, रोडमा सुत्ने किन भने त फेरि?
मैले बुझेँ। होइन, ती पनि रोडै त हो नि।
यो रोड हो, यो घर पेट्रोल पम्पको अगाडि त्यो रोड हो। खालि न्यु खोज्ने मलाई टाउको दुःख बेकारमा
ऊ त्यहाँ छेउमा भने के
छेउमा बाटोमा सुत्दिनँ नि त, घरमै सुत्छु क्या।
कोठामा? ए अनि कोठामा किन नराख त यो?
कस्तो कुरा तरी त्यति तोर्नु लुकाउनु त धेरै छ क्या निउको त भने शराबका पिट्छ।
अनि फेरि राति पिट्दैन?
राति त ओछ्यान लाउँछु अनि टाङ्ने घर जस्तो बनाउने, ढुङ्गाले च्यापेर सुत्ने, आयो त्यो ढुङ्गाले हान्ने जाँड खाएर आयो। भन्दा भन्दा टाउको दुखिरहेको अनि बहिनीहरू धनी भएर हेप्दैन त, बाउ पालेको त जोइले भाइ मरेपछि होइन के भनेर मेरो बाउ आमा मरे पाले सबैले जा भनेर जाएर मुक्काइ क्या।
ए
जोइ अफिस गयो बेला जोइ अफिस आफ्नै हो, चण्डी बजार चिन्नु होला नि गोलपेटा चिन्ने हो, चण्डी बजार गोलपेटा
के के चण्डी प्रसाद? ए के गर, ए
आफ्नै जोइ हो, बहिनी जोइ। अझ के गर्ने, अफिसै आफ्नै छ, घरै आफ्नै छ,
केमा काम गर्नुहुन्छ भने हो के?
अफिसै आफ्नो छ के। अब के को के को अब पैसा पैसा अफिस छ भन्छ नि केटाहरूले, म गइछैन नि त छोरीहरूले क्या।
त्यही त, के को अफिस भने? ए अनि पैसा माग्नुपर्छ नि त ज्वाइँलाई,
तेरिका यो मान्छे के भएको होला?
ज्वाइँलाई भने पैसा
जोइ दिन पैसा माग्नु हुन्न नि हामीले, हाल त टिको लाएर पो दिनुपर्छ हाम्रो नियममा त।
किन?
कस्तो कुरा अरे अनि 10,000 ल्याएर खाइसके बहिनीले त्यसै त पहिला ल्याउने बहिनीको सुसुनाले गर्दा भाडा बेला यत्रो घटना पारि बिहान बहिनी कहाँबाट पैसा पाउने? बाउमा पालि, मैले बाउमा पालेँ भने दारू मुकायो नि त। मैले भन्ने भए तेरो कमाइ खाएको होइन, मेरो बाउमाले मेरो जोइले पालेको भन्ने भएँ म। अन्त टाउको दुख्ने कराउनु पर्ने के भनेको? म त्यसो जो पाइसित जाने भए यस्तो घटना पर्दा कुरेर बस्छु त गइहाल्थेँ। जग्गा धनी म हो नि त, त्यहाँ जग्गा देखेर मलाई हेपेको मार्न खोजेको।
तपाईँको जग्गा हो?
अबि त्यो एयरपोर्ट फालफुल छ नि, लोबे फल्याएको थिएन अस्ति नै, हो त्यो पनि मैले रोपेँ है, मैले रोपेको।
अँ
यहाँ पनि मैले रोपेको, कोर्सहरू मैले रोकेको। त्यो अर्को काल्लामा म हेला अनि रिस उठ्छ नि त, पानी बोलाउने, भैँचालो बोलाउने, पाँचचोटि कुकुरलाई टुका, पाँचचोटि टाउको फुटो, पाँचचोटि त आगो लागि भयो, मऱ्यो नि त। अनि सारेर पनि हान्ने टाउको फुटो, टाउको दुखिसक्यो मेरो।
र
अन्त धेरै धेरै नबोल्नु नि, मेरो टाउको तलक तलक गर्दा रातमा ज्वरो आउँछ क्या, खै त आफै फुकाले।
किन?
अनि टाउको फुटाएर हल्यो नि त, बिहान उठाएर रगत तामेर है रातै हुने लिपिस्टिक लाए जस्तै ऐना आफै डरायो। लो भनेर भराङ भराङ।
अनि खाना चाहिँ कसरी खानुहुन्छ त?
अब भात पकाउने खाने कम कम, यो चिउरा चाहिँ चुकुले भिजाएर खाएपछि भोक लाग्यो।
अनि दुख्दैन?
गात दबाउने होइन नि त, चुक्ली भिजाउनु कसरी बच्चा त कुराले बच्चा बाउ अरे, तपाईँको बच्चा पनि छ अरे।
छैन छैन,
मलाई अहिले नै सोच्न गइसक्यो माथि फोटो खिच्छ, बिहा भएछ भने भन्छ, त्यसको बालबच्चा छ, घर पनि छ होइन।
बिहा भएन अनि कहाँ छैन।
कुरा अर्को सुनेको क्या दुईवटा तिनवटा महिलाले फोटो पनि खिच्छ है, पुड्के पुड्के छ, एउटा भरा भित्र भन्ने कुरा गरेको क्या
ए ए अँ अँ हरामी त छैन नि म अरू।
होइन। के डेली कुराहरू सुनेको के मेरो कानले, मलाई के थाहा त।
ए ए ए ए त्यस्तो अँ।
जस्तै रबनीको रौसी चबनीको चटनी, मनको विचार मनाइमा छ त नि भन्छ। अब हो त के नि,
मिठो मिठो गीत गाउनुहुन्छ रहेछ त।
पशुपतिको कलकार हो नि त म।
ए
कालो बादल मुनि घुम्छ चौरी रुन्छ मेरो मन, खोज्या छैन धनभरिको ड्राइभरले टिपेर हाँस्दो रहेछ क्या गोल्फको ड्राइभर।
ए अँ
100-100 रुपियाँ दिन्थे, बाउनी रहेछन् बिचरा, हाम्रो केटीले पिटेछन्, गल्ती गरेछन्, खाउनु पऱ्यो भने दिन्थ्यो।
हजुर।
अहिले त पुलिसको त मेरो छैन, पछि जान्छ तर पैसा दिन्छ भनेर भाग्छ अरे, हाँस्छ रिसाउँदैन क्या।
ए
उनीहरूको घर देखाएको छ नि त मैले।
तपाईँको नाउँ के हो? नाउँ सरस्वती नेउ।
सरस्वती हो, खौरी भन्छ, मेरो दाढी छ त, एउटा आइमाईलाई पोहोर त धेरै पानी आएको थियो नि, बाढी आएको बेला ठिमी गएको, ठिमीमा धेरै गरिबी पल्ल्याएको है, यत्रो गाउँ बोकाएर चाहिँ बगाएको खोलाले ट्याप्पै छोपे ल्याएर दिएँ, ज्यामे रहेछ है।
अँ अँ अँ
आमा मैले के पाउँछु भने छोरै पाउँछु भनेको छोरै पाएछ। मैले त्यस्तो त जान्न त कस्तो कुरा अरे।
ए हो।
सोचा ल्याएर घरभित्रको छोरी पो रहेछ, कपरकी बाउको छोरी न्याउसित बिहा अरे।
अँ अँ ए
मान्छे राम्रो के अरे, उसलाई पैसा चाहिएको आफै पहिला गएछ कि अरे,
अँ मैले बिहा गरेपछि मैले चाहिँ के पाउँछु त नि, छोरो कि छोरी?
त्यतिकै कुद्दै भनेर हुन्छ र खै भुँडी बोकेको थियो त्यतिकै यहाँ भुँडी बोकेको छ
होइन होइन, अब मैले बिहा गरेपछि छोरो हुन्छ छोरी भने के,
के हुन्छ के हुन्छ नि, मैले हात्ती नै हेरेको त हातै आएर
अनि के अरे थाहा हुन्छ भन्नुभयो त नि।
अहिले भुँडी बोकेकोलाई पो भने त अब घरबेटीकै छोरी रहेछ है।
अँ
नरायणमा गएछु दोस्रो साथी बच्चाको लुगा पनि धोएँ, बेहुलीको लुगा पनि धोइदिएँ।
ए अँ
बाउको छोरी नि आफूले लगेको के।
ए अँ
अनि हामीलाई रागा सागा खाँदैन अरे। त्यो केटाको बाउ पनि न्याउर रहेछ होइन, बेहुला र उयो।
अँ अँ अँ
अनि त्यसको आमा चाहिँ फेरि बाउनी रहेछ के, खिचडी रहेछ।
अँ अँ
अनि मैले के गर्छु अब, अनि नारायणमा गएछु है, नारायणमा बल्ल बिहा भोज खुवायो क्या मान्छेले, सातवटा खुसी काटो होइन।
ए
मलाई सेल पकाउनु लगाइदिएँ, यत्रो सेल पकाइदिएँ मैले दिने। उसलाई नरिवल खबटो चाहिन्छ, आफूलाई खबटो यही हो, यही हात हो, भइँ गएँ घुइकाइदिएँ है। ला पैसा पुरा के हो र भने दोस्रो राति आएर खाएर हो कि हाल्यो रोइरहन्छ त होइन। अब पाहाड घरमा पो पैसाको लोभी हुन्छन्, ब्याङ्कमा राख्छन्, सँगाल्छन्, जग्गा किन्छन्, ऋण तिर्छन्।
ए अँ हजुर।
या त अब मरे बाटीको भरो फुर्ती पनि खायो, अनि हर्लिक्स पनि किन्यो पैसावाला, सुर्ने चुरोट चाहिने चुरोट खानेलाई पहिले खानेलाई सुर्ने चाहियो है, मिठो मिठो चाहियो नि त पैसा त।
ए
अन्त सिद्धिएपछि केही न केही के खानु, चामल किन्यो, भात पकायो, तेल पकायो किन्यो, झ्याप्पै हाल्यो, तिललै बनाएर खायो।
के के खानुहुन्छ नि पैसा भएपछि? ए
अहिले रौसी खान्न नि त मैले, रौसी खान्थेँ भन्दै अहिले हामीले जस्तै केटाको चाहिँ हिँड्थ्यो भन्दा घटना पारेर गएर पापी क्या।
ए राम्रो। कति वर्ष हुनुभयो नि
के र 18 सालको अरे हजुरआमाले भने
त? ए
पानी चुहुँदो झरिया। आमा चाहिँ केरा पाकेको थियो अरे, केराको पात काट्नु गयो कि अरे, पाक्या घरि चाहिँ पाकेको थियो अरे क्या मलघाटमा। अनि केरा पात काटेर कोदारो ड्याले खान्छ नि हाम्रो सेरातिर, केरा पातको कम्लो हुन्छ।
अँ
केरा काट्छु भन्दा पल्याट्ट म त गरेर
ए
हजुरआमाले भनेको। अनि रुखकोटार यत्र हुन्छ हाम्रो माइतीतिर।
खुसी लाग्यो। हाम्रोतिर नि हुन्छ, यत्रो हुन्छ।
अनि त्यहाँ रुखकोटारको बिरुवा देखाएको छ नि त मैले त्यहाँ ऊ खाल्टो खनिएको छ नि त्यहाँ माथितिर मैले गरेको थियो।
ए
अनि के अरू त अब त्यो केरा रोपेर म एकाको मकै पनि बनाएँ, गहुँ पनि काटेँ, फलाएँ होइन। बोकेर गएको एयरपोर्टको पिपल बुटो छ नि बाटोमा, हो त्यहाँ छोटाउँदा टाउको फुटालो।
अँ
मैले के हो त अब, उयो गीत जस्तो भयो के, मैले के गरौँ तिमी आउँछौ कि अर्कै बिहा गरौँ।
ए गर्नुपर्छ नि त नि।
ओ गरेको होइन त नि, पुलीले राखेर त्यहाँबाट के बिहा गर्ने त खै।
अझै अर्को।
ओ my God, छोटो मिस गरेर धेरै नकराम टाउको दिने दिनु पैसा नमान्छेहरू बुढाले बुढी ल्याउँछ, बुढाले बुढी ल्याउँछ भने देउला मलाई त।